म के भन्ने अब, आफ्नै साथी होइन, साथी यति बदमास मेरो एकजना साथी, अब साथी भन्नै पर्यो होइन, अब साथी हो, अब त्यो साथीको म साथी हो भनेर बाँच्नु पर्यो, अब के भन्ने अब होइन, एकदम बदमास क्या। ती केटी साथी हुन्, तिनले करिब 25 वर्षमा, 25 वर्षको हुँदाखेरि 40-42 वर्षको बुढो मान्छेसँग बिहा गरिन् भनौँ न। एकदम धनी धनाढ्य गाँटिस मान्छेसँग बिहा गरिन्, मोज मस्ती पनि धेरै गरिन्, पैसै पैसा थियो। अस्ति एक दिन सँगै परिएछ मन्दिरमा, अनि के माग्दी रहेछन् त भगवान्सँग यिनले चाहिँ भनेर यसो लुकेर सुनेको। के भन्दै रहेछन् भने, भगवान् मलाई हजुरले बालापन दिनुभयो, त्यो बाल्यकाल असाध्यै रमाइलोसँग बित्यो, हजुरले त्यो फिर्ता लिएर जानुभयो। त्यसपछि मलाई वयस उमेर दिनुभयो, त्यो पनि असाध्यै रमाइलो भयो, राम्रो भयो, त्यो पनि फिर्ता लिएर जानुभयो। तपाईँले मेरो बिहे गराइदिनु भएको थियो भगवान्, त्यो विषयमा मैले केही भनिनँ, खालि हजुरलाई सम्झना गराएको मात्रै रे।
त्यसका बाजे हल्का रमाइलो।
पुड्याङ्ग हानौँ, हामी बुझ्दैनौँ कुरा।